मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। नेपालमा 53वटा विमानस्थल छन्। तीमध्ये हाल 30वटा जति मात्रै सञ्चालनमा छन्। सञ्चालनमा रहेका विमानस्थल कुन स्थानीय तह, जिल्ला अनि प्रदेशमा पर्छन् अनि कस्ता देखिन्छन्, कुन कुन जिल्लाका विमानस्थल हाल बन्द छन्, साथै नेपालका 7 प्रदेशमध्ये सबैभन्दा बढी विमानस्थल कुन प्रदेशमा रहेका छन्। न्युज नलेजको यो श्रृङ्खलाले यी सबै जिज्ञासा मेटाउनेछ। ताप्लेजुङ अर्थात् सुकेटार विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 को ताप्लेजुङ जिल्लामा पर्ने फुङलिङ नगरपालिकामा अवस्थित छ। चन्द्रगढी अर्थात् भद्रपुर विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 को झापा जिल्ला अन्तर्गत भद्रपुर नगरपालिकामा अवस्थित छ। तुमलिङटार विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 अन्तर्गत सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा अवस्थित छ। भोजपुर विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 को भोजपुर जिल्ला अन्तर्गत भोजपुर नगरपालिकामा अवस्थित छ। विराटनगर विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 को मोरङ जिल्ला अन्तर्गत विराटनगर महानगरपालिकामा अवस्थित छ। लामीडाँडा विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 को खोटाङ जिल्ला अन्तर्गत रावाबेसी गाउँपालिकामा अवस्थित छ। रुम्जाटार विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 को ओखलढुङ्गा जिल्ला अन्तर्गत पर्ने सिद्धिचरण नगरपालिकामा अवस्थित छ। तेन्जिङ हिलारी विमानस्थल। लुक्ला विमानस्थल भनेर पनि चिनिने तेन्जिङ हिलारी विमानस्थल प्रदेश नम्बर 1 को सोलुखुम्बु जिल्ला अन्तर्गत खुम्बु पासाङलामु गाउँपालिकामा अवस्थित छ। फाप्लु विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 अन्तर्गत सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकामा अवस्थित छ। मनमाया राई खानीडाँडा विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 को खोटाङ जिल्ला अन्तर्गत पर्ने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा अवस्थित छ। थामखर्क विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 1 को खोटाङ जिल्लामा पर्ने खोटेहाङ गाउँपालिकामा अवस्थित छ। जनकपुर विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 2 अन्तर्गत पर्ने धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिकामा अवस्थित छ। राजविराज विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 2 अन्तर्गत पर्ने सप्तरी जिल्लाको राजविराज नगरपालिकामा अवस्थित छ। सिमरा विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 2 को बारा जिल्ला अन्तर्गत पर्ने जितपुर सिमरा उपमहानगरपालिकामा अवस्थित छ। रामेछाप विमानस्थल। यो विमानस्थल बागमती प्रदेशको रामेछाप जिल्ला अन्तर्गत मन्थली नगरपालिकामा अवस्थित छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल बागमती प्रदेश अन्तर्गत पर्ने काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकामा अवस्थित छ। भरतपुर विमानस्थल। यो विमानस्थल बागमती प्रदेश अन्तर्गत पर्ने चितवन जिल्लाको भरतपुर महानगरपालिकामा अवस्थित छ। पोखरा विमानस्थल। यो विमानस्थल गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लाको पोखरा महानगरपालिकामा अवस्थित छ। जोमसोम विमानस्थल। यो विमानस्थल गण्डकी प्रदेश अन्तर्गत पर्ने मुस्ताङ जिल्लाको घरपझोङ गाउँपालिकामा अवस्थित छ। गौतम बुद्ध विमानस्थल। यो विमानस्थल लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत पर्ने सिद्धार्थनगर नगरपालिकामा अवस्थित छ। नेपालगञ्ज विमानस्थल। यो विमानस्थल लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा अवस्थित छ। दाङ विमानस्थल। यो विमानस्थल लुम्बिनी प्रदेशको दाङ जिल्ला अन्तर्गत पर्ने तुलसीपुर उपमहानगरपालिकामा अवस्थित छ।
रुकुम विमानस्थल, सल्ले विमानस्थल पनि भनेर चिनिने रुकुम विमानस्थल कर्णाली प्रदेश अन्तर्गतको रुकुम पश्चिममा पर्ने मुसिकोट नगरपालिकामा अवस्थित छ। सुर्खेत विमानस्थल, वीरेन्द्रनगर विमानस्थल पनि भनेर चिनिने सुर्खेत विमानस्थल कर्णाली प्रदेश अन्तर्गतको सुर्खेत जिल्लामा पर्ने वीरेन्द्रनगर नगरपालिकामा अवस्थित छ। डोल्पा विमानस्थल, जुफाल विमानस्थल पनि भनेर चिनिने डोल्पा विमानस्थल कर्णाली प्रदेश अन्तर्गतको डोल्पा जिल्लामा पर्ने ठुलीभेरी नगरपालिकामा अवस्थित छ। जुम्ला विमानस्थल, यो विमानस्थल कर्णाली प्रदेशको जुम्ला जिल्ला अन्तर्गत पर्ने चन्दननाथ नगरपालिकामा अवस्थित छ। सिमीकोट विमानस्थल, यो विमानस्थल कर्णाली प्रदेश अन्तर्गत पर्ने हुम्ला जिल्लाको सिमकोट गाउँपालिकामा अवस्थित छ। रारामुगु विमानस्थल, ताल्चा विमानस्थल पनि भनेर चिनिने रारामुगु विमानस्थल कर्णाली प्रदेश अन्तर्गतको मुगु जिल्लामा पर्ने छायानाथ रारा नगरपालिकामा अवस्थित छ। धनगढी विमानस्थल, यो विमानस्थल सुदूरपश्चिम प्रदेशमा पर्ने कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा अवस्थित छ। बाजुरा विमानस्थल, यो विमानस्थल सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा पर्ने बुढीनन्दा नगरपालिकामा अवस्थित छ। मित्रहरू, यी त भए हाल सञ्चालनमा रहेका विमानस्थल। यसबाहेक थुप्रै विमानस्थलहरू हाल बन्द अवस्थामा छन्। ती विमानस्थलहरू यस प्रकार छन्। फाल्गुनन्द विमानस्थल, सुकिलुम्बा विमानस्थल पनि भनेर चिनिने यो विमानस्थल प्रदेश नम्बर 1 को इलाममा पर्छ। खिजी चण्डेश्वरी विमानस्थल, यो विमानस्थल प्रदेश नम्बर 1 को ओखलढुङ्गा जिल्लामा पर्छ। स्याङबोचे विमानस्थल, यो विमानस्थल प्रदेश नम्बर 1 को सोलुखुम्बु जिल्लामा पर्छ। काङ्गेलडाँडा विमानस्थल, यो विमानस्थल प्रदेश नम्बर 1 को सोलुखुम्बु जिल्लामा पर्छ। जिरी विमानस्थल, यो विमानस्थल बागमती प्रदेशको दोलखा जिल्लामा पर्छ। लाङटाङ विमानस्थल, यो विमानस्थल बागमती प्रदेशको रसुवा जिल्लामा पर्ने गोसाईकुण्ड गाउँपालिकामा पर्छ। मेघौली विमानस्थल, यो विमानस्थल बागमती प्रदेशमा पर्ने चितवन जिल्लामा पर्छ। गोर्खा विमानस्थल, पालुङटार विमानस्थल पनि भनेर चिनिने गोर्खा विमानस्थल गण्डकी प्रदेशको गोर्खा जिल्लामा पर्छ। मनाङ विमानस्थल, हुम्दे विमानस्थल पनि भनेर चिनिने मनाङ विमानस्थल गण्डकी प्रदेशको मनाङ जिल्लामा पर्छ। बागलुङ विमानस्थल, बलेवा विमानस्थल पनि भनिने बागलुङ विमानस्थल गण्डकी प्रदेशको बागलुङ जिल्लामा पर्छ। ढोरपाटन विमानस्थल, यो विमानस्थल गण्डकी प्रदेशको बागलुङ जिल्लामा पर्छ। रेसुङ्गा विमानस्थल, यो विमानस्थल लुम्बिनी प्रदेशको गुल्मी जिल्लामा पर्छ। रोल्पा विमानस्थल, यो विमानस्थल लुम्बिनी प्रदेशको रोल्पा जिल्लामा पर्छ। चौरजहारी विमानस्थल, यो विमानस्थल कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्लामा पर्छ। कालीकोट विमानस्थल, यो विमानस्थल कर्णाली प्रदेशको कालीकोट जिल्लामा पर्छ। महेन्द्रनगर विमानस्थल, यो विमानस्थल सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा पर्छ। टिकापुर विमानस्थल, यो विमानस्थल सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला अन्तर्गत टिकापुर नगरपालिकामा पर्छ। डोटी विमानस्थल, सिलगढी विमानस्थल पनि भनिने डोटी विमानस्थल सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा पर्छ। दार्चुला विमानस्थल, गोकुलेश्वर विमानस्थल पनि भनिने दार्चुला विमानस्थल सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा पर्छ। बझाङ विमानस्थल, देवल विमानस्थल पनि भनिने बझाङ विमानस्थल सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा पर्छ। साफेबगर विमानस्थल, यो विमानस्थल सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा पर्छ। बैतडी विमानस्थल, यो विमानस्थल सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा पर्छ। मित्रहरू, यसबाहेक नेपालमा मसिनेचौर विमानस्थल नाम गरेको विमानस्थल पनि छ, तर यो हाल बन्द अवस्थामा छ। यो विमानस्थल कुन प्रदेशको कुन जिल्लामा पर्छ त्यसबारेको जानकारी मैले फेला पार्न सकिनँ। मित्रहरू, तपाईलाई थाहा छ भने कमेन्टमा उल्लेख गर्नुहोला। अब बन्दै गरेका विमानस्थलको पनि कुरो गरौँ। हाल नेपालमा चारवटा विमानस्थल निर्माणाधीन अवस्थामा छन्। यसमध्येको पहिलो हो त्रियुगा विमानस्थल। यो प्रदेश नम्बर 1 को उदयपुर जिल्लामा बन्दैछ, तर यसको काममा धेरै ढिलासुस्ती भइरहेको छ। बन्दै गरेको अर्को विमानस्थल हो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल गण्डकी प्रदेशको कास्की जिल्लामा पर्ने पोखरा महानगरपालिकामा बन्दैछ। अर्को बन्दै गरेको विमानस्थल हो भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल।
यो विमानस्थल लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा बन्दैछ। यसपछि अर्को विमानस्थल हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल प्रदेश नम्बर 2 अन्तर्गत पर्ने बारा जिल्लामा बन्दैछ, तर यसको काममा पनि धेरै विवाद भएको हुनाले ढिलासुस्ती भइरहेको छ। मित्रहरू, यहाँ उल्लेख भएको तथ्याङ्कका आधारमा हेर्ने हो भने नेपालका 7 प्रदेशमध्ये सबैभन्दा बढी विमानस्थल भएको प्रदेशका रूपमा प्रदेश नम्बर 1 देखिएको छ। यस प्रदेशमा 11वटा विमानस्थल चालु अवस्थामा छन् भने 4वटा विमानस्थल हाल बन्द छन्। उता सबैभन्दा कम विमानस्थल हुने प्रदेशका रूपमा भने 2 नम्बर प्रदेश देखिएको छ। प्रदेश 2 मा जम्मा 3वटा विमानस्थल छन्। हाल सञ्चालनमा रहेका विमानस्थलका आधारमा भन्ने हो भने हवाई यातायातमा सबैभन्दा पछि परेको प्रदेशका रूपमा गण्डकी र सुदूरपश्चिम प्रदेश देखिएका छन्। यी दुई प्रदेशमा दुई दुईवटा विमानस्थल मात्रै सञ्चालनमा छन्। पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइसकेर सञ्चालनमा आएपछि भने त्यही एउटा विमानस्थलका कारण गण्डकी प्रदेशको साख धेरै माथि पुग्नेछ। उता सुदूरपश्चिम प्रदेशमा विमानस्थलको सङ्ख्या त निकै छ, तर तीमध्ये 7वटा विमानस्थल बन्द छन्। मित्रहरू, तपाईलाई थाहा भएको कुनै विमानस्थल छुटेको भए कमेन्ट सेक्सनमा लेख्नुहोला, अर्को भिडियोमा समेटौँला। भिडियो मन परे लाइक र सेयर पनि गर्नुहुन अनुरोध छ। भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।